दर्शक महानुभावहरू, यतिखेर हामी गुड न्युज टिभी युट्युब च्यानलबाट बोलिरहेका छौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई यतिखेर हामी हार्दिक स्वागतका साथसाथै नमस्कार टक्र्याउँदछौँ। दर्शक महानुभावहरू, आज हामी विशेष गरी नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणासँग कुराकानी गर्ने क्रममा छौँ र नेपालगञ्ज उपमहानगरपालिका देशकै पुरानो सहरका रूपमा अवस्थित छ। श्री 3 जङ्गबहादुर राणाले बसाएको यो सहर सुदूर र मध्यपश्चिमको औद्योगिक, शैक्षिक, स्वास्थ्य हबका रूपमा परिचित छ। तत्कालीन मध्यपश्चिमाञ्चल क्षेत्रको क्षेत्रीय राजधानी वीरेन्द्रनगर सुर्खेतमा भए पनि प्राय सबै क्षेत्रीय कार्यालय नेपालगञ्जमै थिए। तर पछिल्लो समयमा देश सङ्घीय संरचना गए सँगसँगै 5 नम्बर प्रदेशमा राखिएको नेपालगञ्ज बिस्तारै ओह्रालो झर्दै गएको छ। 5 नम्बर प्रदेशको प्रादेशिक अस्थायी राजधानी बुटवल रहन जानुले पनि यो अवस्था आएको देखिन्छ। अहिले यस सहरमा अवस्थित क्षेत्रीय कार्यालय एक एक गर्दै बुटवल सर्दै गइरहेका छन्। नेपालगञ्जले राजधानी नपाउनुमा बलियो केन्द्रीय स्तरको नेता नभएकैले हो भनेर विश्लेषकहरूले विश्लेषण गर्ने गरेका छन्। सानातिना आन्दोलन राजधानी पाउनका लागि नभएका होइनन्, तर पनि कतै कहीँबाट सुनवाई भएन। तर पनि नेपालगञ्जको आफ्नै इतिहास, आफ्नै विशेषता र आफ्नै स्वरूप छ। यसको विकासका लागि स्थानीय सरकार पनि लागि परेको देखिन्छ। केही देखिने गरी विकासका काम पनि नभएका होइनन्। नेपालगञ्ज उपमहानगरपालिकाको मेयर डाक्टर धवल शमशेर राणाले विकासमा आफूलाई मरिमेटी लागेको कुरामा दाबी गर्दै आउनुभएको छ। त्यही कुरालाई जोडेर हामी सिधै डाक्टर धवल शमशेर राणासँग कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब, तपाईँको कार्यकाल 2 वर्ष सम्पन्न भएको छ। यो 2 वर्षको कार्यकालमा तपाईँ आफैप्रति आफै सन्तुष्ट हुनुहुन्छ?
अत्यन्तै सन्तुष्ट छु।
के कुरामा सन्तुष्ट हुनुहुन्छ?
करिब करिब नेपालगञ्ज उपमहानगरपालिकाका सबै पूर्वाधारहरू बनिसकेका छन्।
हजुर,
सबै जनता, कार्यकर्ता, पार्टी, राजनीतिक दलहरू, समाजले सबैले नेपालगञ्ज उपमहानगरपालिकालाई सहयोग गरेको क्रममा आज उपमहानगरपालिका धेरै अगाडि बढिसक्यो। द्वन्द्वकालले ध्वस्त भएको नगरपालिका नेपालगञ्ज उपमहानगरपालिका अहिले पुनः उत्तर उत्तर प्रगतिको बाटोमा हिँडेछ।
पक्का पनि डाक्टर साहब, डाक्टर धवल शमशेर राणा नेपालगञ्ज उपमहानगरपालिकाको मेयर भएपछि केही परिवर्तन हुन्छ भन्ने आशा जनताको थियो र सो आशा पुरै पुरा हुन नसके पनि पक्का पनि केही न केही पुरा भएको छ। डाक्टर साहब, पछिल्लो समयमा समाचारमा आए जस्तै नगरपालिकाले जुन नगर बसहरू खरिद गर्यो, किन प्रक्रिया नपुर्याएर बस खरिद गरिएको नि?
मार्केट रेटभन्दा 4 लाख रुपियाँ सस्तोमा बस आएको छ।
हजुर
राम्रो टाटा कम्पनीको बस आएको छ।
हजुर
सबभन्दा उत्कृष्ट कम्पनी बसहरूमा त्यही हो।
हजुर
यो बसहरू जनजाति लक्षित वर्गको ड्राइभरहरूले चलाउने हो र महिला कन्डक्टर हुने हो।
हजुर।
यो नेपालगञ्ज र वरिपरिका सहरहरूलाई कनेक्टिभिटी गर्नको लागि यो बस चलाएको अत्यन्तै सराहनीय काम छ र यसमा बुढापाका, विद्यार्थी, अपाङ्गहरूले कन्सेसन पाउँछन् र यसको विरोध भनेको के किसिमको विरोध मलाई थाहा छैन। कुनै प्रकारको यसमा चाहिँ नि तलमाथि भएको छैन र यो बसहरू चाहिँ नि
बस खरिद गर्दा प्रक्रिया पुगेन भन्छन् नि।
आएर जाँचै हुन्छ नि त, भन्छन् त यो देशमा त सबै कुरा भन्छन्। यो राम्रो काम गरे पनि हजार मान्छेले हजार कुरा भन्छन्, जाँचै हुन्छ। आरटिआई भन्ने छ, राइट टु इन्फर्मेसन भन्ने छ, कागजहरू छ, सबै हेर्दा हुन्छ। अब यो कसले के भन्छन् त्यसको पछिमा जान तपाईँ पनि हुँदैन। आएर सम्पूर्ण कागजहरू चाहिँ जाँच्दा हुन्छ नि, रेट छ, कागज छ, सबै छ, प्रक्रिया पुगेको छ कि छैन भनेर यहाँ केही लुकेको छैन, छुपेको छैन। सूचनाको हक अनुसार सूचना मागे भने हामी सबै कागज उपलब्ध रहेको छ।
भनेपछि अब डाक्टर धवल शमशेर राणाले नेपालगञ्जमा के गर्न बाँकी छ?
अब समाज कल्याणका कुराहरू, सरसफाइका कुराहरू, हामी सद्भावका कुराहरू, पर्यटकीय दृष्टिकोणले नगरपालिकालाई अगाडि बढाउने, आर्थिक दृष्टिकोणले अगाडि बढाउने, निम्न वर्गका व्यक्तिहरूको आय आर्जनको विषयहरूलाई ध्यान दिने, यस्तै कुराहरूमा अब केन्द्रित रहनेछ। अब यो पूर्वाधार निर्माण चाहिँ करिब करिब सिद्धिन लागेको स्थिति छ।
भनेपछि डाक्टर साहबसँग मैले पहिलो इन्टरभ्यू लिँदा डाक्टर साहबले गाउँलाई बाटो जोडेर सहरमुखी बनाउँछु भन्नुभएको थियो, कहाँसम्म पुग्यो डाक्टर साहब यो कुरा?
करिब करिब सबै गाउँमा बाटो पुगिसकेका छन् र पिच बन्दैछन्। अब 6 महिनाभित्र हाम्रो जुन यो 11वटा गाविस थपिया थियो, त्यो सबै गाविसहरूमा पिच रोड चाहिँ गइरहेछ, गइ पनि सक्यो र कहीँ अब निर्माणको स्थितिमा छ।
कुना कुनामा पुग्यो भनेर हामी भन्न सक्छौँ।
अब एकैचोटि सबै ठाउँमा पुग्दैन, तर मेजर ठुल्ठुला विकास निर्माणका कामहरू सिद्धिसकेका छ र यो सिद्धिसकेका छ। विकास निर्माण भनेको कहिले पनि पुरा हुन्न, यो निरन्तर चलिरहन्छ। तर द्वन्द्वकालमा जुन ध्वस्त भएको बाटोहरू थियो, चौडा गर्न पर्ने थियो, मेन बजारहरू थियो, कनेक्सन गर्ने रोडहरू थियो, करिब करिब त्यो भइसकेको छ। अहिले त गाउँ गाउँमा जानुहुन्छ भने पिच बाटो तपाईँले पाउनुहुन्छ।
डाक्टर साहब, तपाईँ तत्कालीन नगरपालिकाको मेयर भएपछि यहाँले रानी तलाउको मुहारलाई परिवर्तन गर्नुभएको थियो, तर फेरि रानी तलाउको अवस्था जीर्ण हुन गयो, फेरि रानी तलाउको अवस्था त्यही दुर्दशामा गयो। डाक्टर साहब, तपाईँले बनाएको रानी तलाउ छेद विच्छेद थियो, एकदमै हेर्न लायकको थिएन, तर पछि फेरि तपाईँ पुनः नेपालगञ्ज उपमहानगरपालिकाको मेयर भइसकेपछि तपाईँले पुनः यसको मुहार परिवर्तन गर्नुभएको छ र अहिले चाहिँ हेर्न लायकको रानी तलाउ प्रायः आन्तरिक बाह्य पर्यटकको एउटा आकर्षणको केन्द्रका रूपमा बनाउनु भएको छ। र जुन ठेकादारसँग यहाँले प्रतिबद्धता गर्नुभएको थियो नि माछा हाल्नका लागि, तपाईँले आफ्नो प्रतिबद्धता पुरा गर्नुभयो।
रानी तलाउ बनिसकेको छ, त्यहाँ माछा पालन भइरहेछ, मूर्तिहरू लागेको छ, फुवाराहरू लागेको छ। त्यही क्रममा एकदम जनताको भिड छ, त्यो एउटा राम्रो स्थल नेपालगञ्जमा बनिसकेको छ। अब पालो महेन्द्र पार्कको छ, त्यहाँपछि वाटर पार्कको छ र कान्तितालको पालो छ। बिस्तारै यी सबै बन्दैछ।
डाक्टर साहब, अर्को एउटा कुरा जुन अहिले बजारमा धेरै हल्ला छ, यो त्रिभुवन चोकको कुरा, यो उद्योग वाणिज्य सङ्घलाई यहाँहरूले दिया हो कि उद्योग वाणिज्य सङ्घले बनाउने हो कि उपमहानगरपालिकाले बनाउने हो? अर्को कुरा चाहिँ जुन घन्टाघर बनाउने कुरा छ, यो कुरा पनि कसले बनाउने हो? जनता अलमलमा छन् नि,
अब यो त्रिभुवन चोकको विषय चाहिँ नि उद्योग वाणिज्य सङ्घले त्यहाँ कुरूप भएको स्तम्भलाई चाहिँ नि हामी एउटा राम्रो एउटा डोनर पाथे, दाता पाथे, त्यो दाताले पैसा दिएर उद्योग वाणिज्य सङ्घले राम्रो स्तम्भ बनाएर त्यहाँ मूर्ति राख्ने ठाउँ छोड्छु भनेको थिएँ। त्यहाँ मूर्ति त कालान्तरमा कसको मूर्ति हुन्छ त्यो जनताले भन्ने कुरा हो। अब हामी त त्रिभुवन राजाकै मूर्ति खोजेको हो, तर त्यो बनाउने क्रममा उहाँहरूले सबैलाई समेटेर सबैलाई साथमा नलिएर सबैलाई सूचित नगर्न सकेर त्यो समस्या उत्पन्न भएको हो। त्यो उद्योग वाणिज्य सङ्घकै योजना हो, नेपालगञ्ज उपमहानगरपालिकाले स्वीकृति मात्र दिएको हो। र घन्टाघरको कुरा के छ भने यो पनि त्यो दाताले कारकान्दो चोकमा घन्टाघर बनाउने कुरो थियो। त्यहाँ धेरै पहिले नेवार समुदायले त्यहाँ सङ्खुवासभा सङ्खुवाधर चोक बनाउने भन्ने निर्णय गरेको रहेछ। त्यो सङ्खुवाधर चोक र त्यहाँका बासिन्दा, त्यहाँका स्थानीय बासिन्दाहरूको कुरा नमिलेर त्यो घन्टाघर बन्न नसकेको हो। त्यसको लागि हामीले धेरै नेवारी समुदाय बसेको आदर्श नगर, वडा नम्बर 13 को आदर्श नगर गणेनपुरवा चोक जुन भन्छ, त्यहाँ हरेक प्रकारको सहमति हामीले जुटाइदिएको छौँ। अब नेवारी समुदायले त्यहाँ सङ्खुवाधर चोक बनायो भने घन्टाघर त्यहाँ बन्न चाहिँ स्थिति छ। र अब नेवारी समुदायका यो गेन चाहिँ उतैको उनीहरूसितै उनीहरूले निर्णय गरेर दिनुपर्ने स्थिति छ।
कहिले बन्छ यी दुइटै?
म भन्न सक्दैन, जब सहमति हुन्छ तुरुन्तै बन्छ, सहमति भएन भने बन्दैन।
त्रिभुवन चोकको सवालमा के हुन्छ सब?
त्रिभुवन चोकको सवालमा पनि अब सहमति गराउनु, त्यहाँ मधेसी दलका मित्रहरूले कमल मधेसी चोक भनेका छन्, कसैले के भनेको छ, कसैले के भनेको छ। जबसम्म अब सहमति हुँदैन त्यो त्रिभुवन चोकको ठाउँलाई नेपालगञ्ज उपमहानगरपालिकाको सूचना पार्टीको रूपमा पढ्ने छ, त्यो रहिरहन्छ। किनकि समुदाय समुदायको बिचमा, जनता जनताको बिचमा नेपालगञ्ज उपमहानगरपालिकाले कुनै प्रकारको सङ्घर्ष र मुठभेड हुन दिनेवाला छैन।
डाक्टर साहबले फेरि अर्को एउटा मलाई जिज्ञासा लाग्यो, किन उद्योग वाणिज्य सङ्घसँग जोडिएको कुरा हो र उद्योग वाणिज्य सङ्घको जुन जग्गा थियो नि लिजवाला जग्गा डाक्टर साहब, यो चाहिँ अब सम्झौता खारिज भएको छ, सरकारले सम्झौता खारिज गरेको छ, फेरि नगरपालिकासँग 5 बिघा जग्गा मागेको पनि सुनिन्छ, के भएको डाक्टर साहब? यो
यो होइन, यो जग्गा मागेर कहाँबाट नगरपालिकाले जग्गा दिने? नगरपालिकाले 2-3 बिघा जग्गा हामीको ऐलानी थियो, हामीले वडा नम्बर 14 भवनियापुरमा दिएको छौँ। त्यहाँ एउटा राम्रो नगर भवन बन्दैछ, त्यो नगरपालिकाको नगर भवन हो। र त्यो ठाउँ त्यो एमआरएम क्याम्प अथवा सडक विभागको जग्गा उद्योग व्यापार सङ्घ र नेपाल सरकारको बिचमा सम्झौता भएको हो। यसमा नगरपालिकाको कुनै लेना देना छैन। हामीले पनि यो खबर पायौँ र हामी दुखी छौँ कि 10-10 बिघा जग्गा जुन व्यापार सङ्घले पाएको थियो त्यो जग्गा खोज्नु हुँदैन थियो नेपाल सरकारले, र नेपाल सरकारले विलम्ब नगरिकन त्यो जग्गा उद्योग व्यापार सङ्घलाई फिर्ता गर्नको लागि हाम्रो बोर्डले निर्णय गरेर अगाडि सारिदिएको।
उपमहानगरपालिकाले के भूमिका खेल्छ यसमा?
यसमा यो नेपाल सरकारको विषय र उद्योग वाणिज्य सङ्घको विषय हो, हाम्रो विषय होइन। तर यो 10 बिघा जग्गा जुन नेपालगञ्जको मुटुमा उद्योग वाणिज्य सङ्घले पाएको थियो त्यो जग्गा लिने भन्दा पहिले धेरै प्रक्रिया नेपाल सरकारले चलाउनु पर्थ्यो। त्यो प्रक्रिया नचलाएर 81 मैले पनि सुन्या हो। यो कुरा चाहिँ यसमा हामीलाई आपत्ति छ र यो जग्गा फिर्ता गरेर त्यहाँबाट सभागृह बन्नको लागि हामीले नेपाल सरकारसित आग्रह र अनुरोध गरेको छौँ।
अन्तमा डाक्टर साहबलाई नेपालगञ्जवासीलाई के भन्न छ?
मैले नेपालगञ्जवासीलाई खालि धन्यवाद भन्नु छ। उहाँहरूको सहयोग, शुभेच्छा र चाहिँ नि सद्भावको कारणले आज नेपालगञ्ज उपमहानगरपालिका तीव्र गतिले अगाडि बढेको छ। सबै चिज राम्रो छ। यो एउटा सुखी, शान्त, समृद्ध र चाहिँ नि एउटा विकसित नगर बन्ने क्रममा अगाडि लम्केको छ। त्यस क्रममा सबै यहाँ स्टेक होल्डर अथवा सरोकारवालाहरूलाई सबैलाई, जनता जनार्दनलाई म धन्यवाद भन्ने बाहेक अरू केही भन्ने मेरो सन्देश छैन। सबैलाई नमस्कार, सबैलाई धन्यवाद।
दर्शक महानुभावहरू, हामीले नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणासँग विभिन्न समसामयिक विषयमा कुराकानी गरेका थियौँ र उहाँले अन्तर्वार्ता मार्फत सहजै आफूले के गरेको अथवा नगरेको भन्ने कुरालाई प्रष्ट रूपमा आफ्ना विचारहरू राख्नुभएको छ। दर्शक महानुभावहरू, तपाईँले गुड न्युज खबर टिभी युट्युब च्यानललाई मन पराएर हेरिदिनु भएको लागि धन्यवाद दिँदै अन्तमा यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन हार्दिक धन्यवाद व्यक्त गर्दै म डाक्टर धिताल छुट्टिन्छु। नमस्कार।